करोडौं नेपाली भाषाका ढुकढुकी, सादगीका पर्याय र पोस्टर बोय प्रशान्त तामाङ अब हामी माझ रहेनन्। सन् 2007मा इन्डियन आइडलको मञ्चबाट विश्वभरका नेपालीहरूलाई एकताको सूत्रमा बाँध्न सफल प्रशान्तको 42 वर्षको अल्पायुमै निधन भएको छ। आइतबार दिल्ली स्थित आफ्नै निवासमा कार्डियाक अरेस्टका कारण उनले अन्तिम सास लिए। बलिउड डेब्युको सपना पुरा हुन नपाउँदै अस्ताएका प्रशान्तको यो असामयिक निधनले यति बेला सारा नेपाली र साङ्गीतिक जगत स्तब्ध बनेको छ। दार्जिलिङको एउटा सामान्य परिवारमा जन्मिएका प्रशान्त तामाङ सन् 2007मा भारतीय गायन रियालिटी सो इन्डियन आइडलको तेस्रो सिजनको विजेता बनेका थिए। त्यो केवल एउटा प्रतियोगिताको जित थिएन, त्यो त विश्वभर छरिएका नेपाली भाषीको पहिचान, स्वाभिमान र सांस्कृतिक एकताको उत्सव थियो। दार्जिलिङका सडकदेखि नेपालका गाउँसम्म र भुटानदेखि बर्मासम्मका नेपालीले उनलाई जिताउन जुन उत्साह देखाए त्यसले इतिहास नै रच्यो। मञ्चमा ढाका टोपी लगाएर उभिँदा उनी राष्ट्रिय बिम्ब बनेका थिए। गायनमा शिखर चुमेपछि प्रशान्तले नेपाली चलचित्र क्षेत्रमा पनि आफ्नो बलियो छाप छोडे। निर्देशक नारायण रायमाझीको फिल्म गोर्खा पल्टनबाट अभिनेताको रूपमा डेब्यू गरेका प्रशान्तले लाहुरेको भूमिकामा जीवन्त अभिनय गरे। उनको स्वरमा सजिएका असारे महिनामा, वीर गोर्खाली र मन साइली जस्ता गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। उनले निशानी, परदेशी र परदेशी दुई मार्फत प्रवासमा रहेका नेपालीको पीडालाई पर्दामा उतार्ने काम गरे। पछिल्लो समय प्रशान्त गीत सङ्गीत भन्दा अभिनयमा बढी केन्द्रित थिए। उनी अभिनीत पहिलो Bollywood film battle of Galwan आगामी 17 अप्रिलमा रिलिज हुने तयारीमा थियो। सलमान खानको निर्माणमा बनेको यो फिल्ममा महत्त्वपूर्ण भूमिका निभाएका प्रशान्तले आफ्नो फिल्म रिलिज भएको हेर्न पाएनन्। चिकित्सकका अनुसार प्रशान्तको मृत्युको कारण कार्डियाक अरेस्ट हो। मुटुको विद्युतीय प्रणालीमा अचानक आउने गडबडीले गर्दा ज्यान लिने यो समस्या पछिल्लो समय युवाहरूमा बढी देखिन थालेको छ। 3 देखि 5 मिनटभित्र उपचार नपाउँदा मस्तिष्कको मृत्यु हुने यो अवस्थाले एक कुशल कलाकारलाई हामीबाट सधैँका लागि छिनेर लग्यो। हामीले पछिल्लो समय यस्ता समाचारहरू सुन्ने गरेका छौँ। मान्छे बोल्दा बोल्दै ढलेर मृत्यु भयो, मान्छे सुतेकै ठाउँमा मृत्यु भयो र मान्छे हिँड्दा हिँड्दै ढलेर मृत्यु भयो। कार्डियाक अरेस्ट भनेको मुटुले अचानक काम गर्न छोड्नु हो। कार्डियाक शब्दले मुटुलाई जनाउँछ र अरेस्ट भनेको रोक्नु वा बन्द हुनु हो। जब मुटुको विद्युतीय प्रणाली बिग्रन्छ, मुटुको चाल अनियमित हुन्छ र मुटुले रगत पम्प गर्न सक्दैन। त्यही अवस्थालाई कार्डियाक अरेस्ट भनिन्छ। यसले कसरी मृत्युको मुखमा पुर्याउन सक्छ त? मुटु हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण पम्प हो। यसले निरन्तर रगतलाई अक्सिजन सहित शरीरका सबै अङ्गसम्म पुर्याइरहेको हुन्छ। जब कार्डियाक अरेस्ट हुन्छ, मुटुले अचानक यो काम गर्न छोड्छ। त्यसको असर केही सेकेन्डमै मस्तिष्कमा देखिन थाल्छ। व्यक्ति अचानक बेहोस हुन्छ, श्वास रोकिन्छ र शरीरमा अक्सिजनको आपूर्ति बन्द हुन्छ। 3 देखि 5 मिनटभित्र यदि मुटु फेरि सञ्चालनमा आएन, मस्तिष्क स्थायी रूपमा क्षतिग्रस्त हुन्छ र मृत्यु हुन्छ। अल्पायुमा महाप्रस्थान गरेका प्रशान्तले यो छोटो जीवनमा मुलुक र राष्ट्रियताका लागि जे गरे त्यो सधैँ अविस्मरणीय रहिरहनेछ। उनले नेपाली पहिचान र गोर्खा गौरवलाई विश्व मञ्चमा चिनाउन महत्त्वपूर्ण योगदान दिएका छन्। उनको सम्झना सधैँ अमर रहनेछ। शारीरिक रूपमा प्रशान्त हामीमाझ नभए पनि उनले गाएका गीत र उनले फैलाएको नेपाली गौरवका कथाहरू सधैँ जीवन्त रहनेछन्। अल्पायुमै विदा भएका यी महान कलाकारप्रति हार्दिक श्रद्धाञ्जली।